सरहरू
गुड मर्निङ, नमस्ते।
नमस्ते। हजुरहरूलाई म विशेष स्वागत गर्न चाहन्छु। यो ठाउँमा तपाईँहरू कहिलेदेखि आउनुहुन्छ?
हामी वैशाख महिनादेखि,
वैशाख महिनादेखि कुन महिनासम्म बस्नुहुन्छ हजुरहरू यो ठाउँमा?
हामी भदौ महिनासम्म।
भदौ महिनासम्म। अब त्यस पछाडि यो ठाउँमा तपाईँहरूले भेडा अहिले कतिसम्म लिएर आउनुभएको छ, आफ्नो भेडाहरू, अरू साथीहरूको भेडाहरू?
हामीहरूको यसै गोलमा चाहिँ 1000 भेडासम्म छ।
हजुर,
अनि त्यहाँ डुङगाङसम्म पुग्ने भेडा चाहिँ होला हाम्रो 4-5 हजार जति पुग्छन् होला।
4-5 हजार पुग्छ है सर।
हजुर,
अनि त्यस पछाडि तपाईँहरू डोङकाङदेखि कुन महिनादेखि हुँदा तपाईँहरू यो ठाउँमा भेडा झार्नुहुन्छ?
हामी भदौ महिनामा झार्छौँ यहाँ तल।
भदौ महिनामा झार्नुहुन्छ। भदौ महिनादेखि तपाईँहरूले कुन ठाउँ पुर्याउनुहुन्छ भदौ महिनादेखि?
भदौ महिना यहाँसम्म हुन्छ, असोज कार्तिकमा गाउँघरतिर पुगिन्छ।
ए, गाउँघरतिर पुगिन्छ। ल, thank you तपाईँहरूलाई। अनि तपाईँहरू रासन पानी चाहिँ कसरी लानुहुन्छ तपाईँहरूले?
हामी भेडामै पकाएर लग्छौँ
हजुरहरूले भेडाले, एउटा भेडाले कतिसम्म बोक्छ हजुर?
लगभग 10 केजीसम्म।
एउटा भेडाले 10 केजी बोक्छ।
हजुर
अनि तपाईँहरूसँग पालेको कुकुरहरू पनि रहेछ।
हजुर,
यो कुकुर चाहिँ तपाईँहरूसँगै बस्छ कि तपाईँहरूले खाना कसरी यसलाई चाहिँ व्यवस्था गर्नुहुन्छ?
मान्छेको जस्तै डाइट दिनुपर्छ कुकुरलाई पनि, त्यसपछि बस्छ।
हजुर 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 हजुर। ए ल, अब तपाईँहरूलाई मैले एक दुईवटा कुराहरूको विशेष मैले जानकारी मैले लिएँ, तपाईँहरूलाई विशेष धन्यवाद है।
हजुर,
र यो अब टोटल तपाईँहरूको यो भेडा, एउटा भेडा चाहिँ तपाईँहरूले कति हजारसम्म बेच्न सक्नुहुन्छ? एउटा भेडा
त्यही हो 12-14।
12-14 हजारमा बिक्छ एउटा भेडा।
हजुर
यो भेडाहरू पोखरासम्म पुग्छ भने होइन हजुरहरूको?
हजुर, पुग्छ।
पोखरासम्म पुर्याउनुहुन्छ भेडाहरू। ए ल ल, विशेष thank you तपाईँहरूलाई है। तपाईँहरूको लागि चाहिँ म विशेष धन्यवाद दिन चाहन्छु। यो चाहिँ तपाईँहरूकै लागि र भोलि व्यापारीहरूलाई पनि, व्यापारी यहाँ टुरिस्टहरू आउँदा पनि तपाईँहरूको भेडा हेरुन् र तपाईँहरूको भेडा यसो दसैँ तिहारमा कुनै ठाउँमा सहज ढङ्गले बिक्रीको लागि होइन किनबेच गर्न सजिलो होस् भनेर मैले तपाईँहरूलाई यो ठाउँमा र तपाईँहरूलाई सानो इन्टरभ्यू लिएको, त्यसको लागि विशेष धन्यवाद है।
हजुर।
ल, thank you. ठिक छ।
के दर्शकवृन्द, यो सबै भेडै भेडा हामी अहिले यहाँ देख्न सक्छौँ।